नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासको समीक्षापछि जेन–जी आन्दोलनले बिग्रिएको व्यवसायिक वातावरण क्रमशः सुधार हुने दावी गरेको छ। समग्रमा अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने विश्वास लिएको छ। समग्रमा चालु आर्थिक वर्षको आर्थिक वृद्धि लक्ष्यभन्दा केही कम रहने प्रारम्भिक अनुमान छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक गरेको छ। मौद्रिक नीति समीक्षा मार्फत राष्ट्र बैंकले स्थायी तरलता सुविधा दर र नीतिगत दरलाई घटाएको छ। ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमा बीचको दूरी क्रमशः घटाउँदै नीतिगत दरलाई करिडोरको बीचमा कायम गर्ने उद्देश्यले करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाई 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरिएको छ। त्यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत अधिविकर्ष कर्जाको सीमा बढाएको छ। विद्यमान यस्तो सीमा 50 लाख रुपैयाँबाट वृद्धि गरी 1 करोड रुपैयाँ कायम गरिएको छ। मौद्रिक नीति समीक्षा मार्फत संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरभन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज छ। खारेज गरेको व्यवस्थाले व्यक्तिगत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरभन्दा 1% बढी दिन पाउने भएका छन्। हाल संस्थागत मुद्दती निक्षेपको ब्याजदर निर्धारण गर्दा व्यक्तिगत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरभन्दा 1% बिन्दुसम्मले न्यून राखी तय गर्नुपर्ने व्यवस्था थियो। लघुवित्तले धितो दिने कर्जाको सीमा बढाएर 7 लाख रुपैयाँबाट 15 लाख रुपैयाँ कायम गरिएको छ। राष्ट्र बैंकले बाढी तथा पहिरोबाट प्रभावित उद्यमीहरूलाई लक्षित गर्दै राहत दिने घोषणा गरेको छ। इलाम लगायत बाढी प्रभावित जिल्लाका ऋणीहरूले न्यूनतम 10% ब्याजदर बुझाएर कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था गरेको हो। विद्युतीय भुक्तानी कारोबार बढिरहेको तथा महानगरपालिकामा बैंक तथा वित्तीय संस्थाको शाखा उल्लेख्य रहेको सन्दर्भमा बैंक तथा वित्तीय संस्था स्वयंले महानगरपालिकामा रहेका शाखा समायोजन एकीकरण गर्न सक्ने व्यवस्था मिलाइने भएको छ। अन्तर्राष्ट्रिय असल अभ्यास र आन्तरिक रूपमा विकसित प्रचलनलाई दृष्टिगत गर्दै बैंक तथा वित्तीय संस्थामा पारदर्शिता, जवाफदेहिता र सुशासन अभिवृद्धिका लागि घुसखोरी तथा भ्रष्टाचार विरोधी नीति सम्बन्धी व्यवस्था गरिने भएको छ। आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति 2082 असार 27 गते सार्वजनिक गरिए पश्चात राष्ट्रिय राजनीतिमा नयाँ परिस्थिति सिर्जना भएको राष्ट्र बैंकले जनाएको छ। 2082 भदौ 23 र 24 गतेको जेन–जी आन्दोलन तथा असामान्य परिस्थितिले मानवीय र भौतिक सम्पत्तिमा क्षति पुगेको उल्लेख गर्दै अर्थतन्त्र प्रभावित हुने देखाइएको छ। आन्दोलन पश्चात बनेको सरकारले शान्ति सुरक्षा तत्काल कायम गर्दै सुशासन प्रवर्धन, क्षतिको पुनर्निर्माण र निजी क्षेत्र मैत्री नीतिगत सहजतामा जोड दिएको उल्लेख गरिएको छ। वर्षेबाली लगाउने समयमा मनसुनमा आएको ढिलाइ र असोज महिनामा भएको अधिक वर्षाका कारण कृषि उत्पादन केही प्रभावित भएको अनुमान राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकले नियामकीय लचकता कायम गरेकाले आर्थिक क्रियाकलाप विस्तार गर्न सघाउ पुग्ने विश्वास लिएको छ। विदेशी पर्यटकको आगमन बढेको र वस्तु आयातको वृद्धि कोभिड पूर्वको अवस्थामा पुग्दा निर्यातमा समेत उल्लेख्य सुधार आएको दावी गरिएको छ। विप्रेषण आप्रवाहको बढोत्तरीले विदेशी विनिमय सञ्चित बढ्दै गएको छ। मुद्रास्फीति लक्ष्यभन्दा न्यून छ। समग्र वित्तीय स्थायित्व कायम रहेको छ। ब्याङ्किङ क्षेत्रमा प्रचुर तरलता छ भने ब्याजदर न्यून छ। यद्यपि कर्जा विस्तार अपेक्षित रूपमा हुन सकेको छैन। यस पृष्ठभूमिमा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रयमाससम्मको कार्यान्वयन स्थिति, आन्तरिक तथा बाह्य आर्थिक एवं वित्तीय अवस्था र समष्टिगत आर्थिक परिदृश्यका आधारमा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरिएको राष्ट्र बैंकले स्पष्ट पारेको छ।